नेपाल बन्द भयो भने पनि राष्ट्रको नोक्सान हुन्छ। भारतका सीमामा नाकाबन्दी भयो भने पनि नेपालको नोक्सान। ओम सजुर्देवेन सवित्रा सजुर्स्यन्द्रवत्या जुषाणो सूर्यो वेतु स्वाहा। अब सन्ध्याकालीन अस्ताउँदो सूर्यलाई स्वाहा स्वाहा भनेपछि मात्र हाल्ने, अघि पछि हाले। ओम ओम सजुर अग्निर्वेतु स्वाहा। इदं वायव्ये अपानाय इदं नमः। उठ्न पाइँदैन, बसौँ। नमः। भाग्न पनि पाइँदैन है, भाग्यो भने पाप लाग्छ। प्राणपान व्यानभ्य स्वाहा। इदम अग्निवायव्य आदित्याभ्य इदं नमः। ओम आपो ज्योतिरसो स्वाहा। ओम यानि देव सवितर दुरितानि पराशुभ यद्व स्वाहा। ओम सुपताराय अस्मान विश्वानि देव मज्जुहुराणमेनो भूयिष्ठान्ते नम उक्तिं विधेम स्वाहा। उभिएर हाल्न पाइँदैन। अघि पछि हालेको भगवान कहाँ पुग्दैन है, यी गलत गर्दैछन्, हेर्नुहोस् है। अघि सबैजना भन्नुहोस् ओम भूर्भुवस्व धीमहि दया स्वाहा। रुकमिव बन्धनान् मृत्योर्मुक्षीय मा अमृता अमृतात् स्वाहा। पशुं कृतिं दर्वणं ब्रह्मवर्चसं मह्यं दत्त्वा। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तं पावमानी द्विजानाम् आयुः प्राणां प्रजां पशुं कृतिं दर्वणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा। राष्ट्रको प्रगतिका लागि, यो राष्ट्रको रक्षाका लागि दिन्छौँ। अब यो आहुतिमा बस्ने जतिजना हुनुहुन्छ सरिक हुनुहुन्न। ओ दोग्रीधेनुर्बोढाडोनास्व सप्ती। त्यो पानी सिडिओ साहबलाई दिनुहोस्, उत्तरबाट दक्षिणतिर बगाउँदै ल्याउनुहोस्। सिडिओ साहब गङ्गाजी जसरी बग्छन् त्यसरी उत्तरबाट दक्षिणतिर, यही किनारामा, वेदीको किनारै किनारामा, यता अरू ठाउँमा पनि है। अब मेयर साहबलाई दिनुहोस्। मेयर साहब नियन्त्रित गर्छ। अर्थात् हामीहरूको प्राकृतिक धर्म हुन्छ नि, त्यो प्राकृतिक धर्मले नियन्त्रित गर्छ, नियन्त्रित गर्छ। त्यो प्रेरणा हामीलाई मिलोस् भनेर अब हामी जलसिंचन गर्छौँ, अग्निलाई नियन्त्रित गर्छौँ। सूर्य कलश कलश छ। इदम अग्नये जातवेदसे इदं नमः। अब यति भइसकेपछि आगो पुरै दन्कियो छ। त्यस कारणले त्यो अग्निलाई पनि हुन सक्छिन्। त्यसैले परिवारको पनि एउटा मर्यादा हुन्छ।